सन्जय एउटा फोटो खिचिदेऊ त हामी चार पाँचजनाको।
धान नाचेको त बाबुले देख्ने भयो त।
होइन हौ, सोल्टिनीहरू यता आएपछि त ननाची सकिन्न नि हौ।
स्थापना दिवसमा हिजो भिन्न भिन्न गाउँपालिका हुँदाखेरि उहाँले यो छतर क्षेत्रका लागि निरन्तर रूपमा यो छतरको विकास र समृद्धि, यो छतरभित्रका सबै गाउँपालिका तत्कालीन गाउँपालिकाका नागरिकहरूको सेवाको लागि निरन्तर रूपमा आफ्नो रगत पसिना बगाइरहनु हुनाले पूर्व राज्यमन्त्री हरिराज खनाल स्वर्गीय, तेलिया गाउँपालिकाका उपाध्यक्ष स्वर्गीय चन्द्र चम्पाङ, तत्कालीन गाउँपालिका विकास समितिका अध्यक्ष सानबहादुर लिम्बू, तत्कालीन तराइदिन गाउँपालिका अध्यक्ष केदार श्रेष्ठ र हात्तीखर्क गाउँपालिका जो थियो हाम्रो पहिला लोकेन्द्र तिर्केलालाई पनि म सम्झन चाहन्छु।
नयाँ नयाँ लय आयो।
उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहँदै धेरै कुराहरू म यहाँहरू समक्ष राख्न गइरहेको छैन। यहाँले विभिन्न जातीय झाँकीहरूबाट हामीलाई रमाइलो गरिसक्नुभएको थियो।
ल ल अशोक सरले पनि धान नाच्नु भयो ल।
हाम्रो राष्ट्रिय कलाकार यही पालिकाका छोरी जो हाम्रो गीता देवी आचार्यले दुई दुईवटा कलाकार राष्ट्रिय कलाकारहरू जन्माउनु भएको छ, दीपक आचार्य, गङ्गा गौरव आचार्य। त्यस्ता आमालाई पनि म सम्झन चाहन्छु। अहिले यो क्षणमा उपस्थित हुँदाखेरि म उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। मेरो प्रिय साथी महेन्द्र घिमिरे जो यो कर्मक्षेत्रको रूपमा रोजेर अहिले यो क्षेत्रमा गाउँपालिका बनाउनु भएको छ, उहाँसँग संयोगवश यो कार्यक्रममा भेट्नु म अत्यन्तै आभारी छु।
सेवारो हौ सोल्टिनीहरू।
नाचेको त बाबुले देख्ने भयो त।
होइन हौ, सोल्टिनीहरू यता आएपछि त ननाची सकिन्न नि हौ।
जाँदाखेरि यहाँहरूलाई विशेष गरी अनुरोध गर्न चाहन्छु, यो छतर अत्यन्तै सुन्दर विश्वभरिको राजधानी भएको हुनाले कारणले गर्दा पनि अहिले पनि यो सानो राम्रोलाई मान्छेहरूले जहिले पनि हेर्ने गर्दछ, जहिले पनि आकर्षित हुने गर्दछ।
लु है बाबुले देख्ने भयो ल।
यो छतर जोरपाटी गाउँपालिका अहिले पनि सङ्कटको रूपमा रहिरहेको, यसलाई तपाईँन्छ भने यसको यो गाउँपालिकामाथि प्रश्न चिन्हहरू।
जस्तै संस्थागत सेवा प्रवाह र सुशासनतर्फ 5,014 रुपियाँ खर्च भएको थियो र त्यसमा वित्तीय प्रगति प्रतिशत 53.76% र भौतिक प्रगति जम्मा 54.8% भएको छ।
तेरिका तपाईँ खालि ढिलो गर्नुहुन्छ हौ। पछाडि भइहालिएछ नि त।